ठाउँमा हामी अनसन बसिरहेका छौँ र आज हाम्रो दोस्रो निर्णय भएर केही अगाडि बढ्ने, कसरी जाने, यस आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने हाम्रा यस कमिटीका साथीहरू बीच पनि कुरो भइरहेको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ, नेपाल नेत्र सङ्घ र यस भन्दा भन्दै हाम्रा यी हाम्रो आवाजलाई नेपाल सरकार विश्वको कुना काप्चासम्म पुर्याउनका लागि सहयोग गर्ने पत्रकार मित्रज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी सानो छैनौँ तर नेपाल सरकारले हाम्रो सानो दर्जामा हेरिरहेको हुँदा गाँस बास।